ल सुनाउनुहोस्, किन आउनुभयो तपाईँहरू? किन आउनुभयो हजुर?
नमस्कार सर।
नमस्ते, ल सुनाउनु।
हाम्रो यो चाहिँ के भन्दा नि वर्षेनी हामीले वार्षिक शुल्क यहीँ नगरपालिकाबाट लिइरहेको सर होइन।
सही।
यसचोटि चाहिँ अस्तिदेखि हामी चाहिँ वेटिङमा बसिरहेको थियौँ 15 गते खुल्छ भनेर। अनि एक्कासी अब हिजोबाट चाहिँ ठेक्का लाग्यो अरे भन्ने कुरा सुनियो। अनि ठेकदारको अब यहाँ तल हामी तल प्रशासनमा बुझ्दाखेरि ठेकदारले चाहिँ भन्छ अब सङ्घबाट आउनु 15-20 जना ग्रुप बनाएर त्यही पनि दिउँसो होइन 5 बजे पछाडि भन्ने।
ए
यो असहज भयो नि त सर हामीलाई। हामी मजदुरले चाहिँ हामीले त अब राजस्व तिर्दा त डाइरेक्ट नगरपालिकाबाट हामीले सुविधा पाउनुपर्ने सर। अब वर्षेनी हामीले यहीँबाट लिइरहेको, त्यसको लागि चाहिँ हामीले एउटा जनगुनासो धेरै छ।
हो।
अब यहाँ ठेकदारले अब धेरै अब अघि साथीहरूले नि बुझ्नु कुरा गर्दाखेरि हामी कर्मचारी होइन, हामीले सफारीको
तपाईँहरू सफारीको कि टेम्पोको?
सफारी।
सर।
अहिले मैले फोन गरेर बुझ्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने तपाईँ के अरे हामी यहाँ नगरपालिका कर्मचारी जस्तो अफिसमै बसेर सुविधा दिन सक्दैनौँ, 4 बजेपछि 5 बजेपछि मलाई भेट्नुहोस्, हामी त्यति बेला कार्ड बाँड्छौँ भन्नुभयो।
हामी सबै
अब मैले भन्न खोजेको के हो भने मलाई एकजना जाँदा पनि हाम्रो चाहिँ अब सफारी त हामी सबैजना भेला भएर त गइँदैन, एकजना यहाँ आउँदा पनि हामीले वार्षिक कर काटेर जानु पाउँछौँ घर। उहाँ पनि त्यस्तै प्रकारको सुविधा होस्, 10 बजीदेखि अथवा 5 बजीसम्म कति तपाईँको अफिस खुल्छ, त्यति बेला हाम्रो एकजना सिटीवाला जाँदा पनि त्यहाँ वार्षिक काटेर उसले जान पाओस् भन्दाखेरि उहाँले भन्नुभयो तपाईँहरूको ग्रुप बनाएर आउनु, ग्रुपले मात्रै पाउँछ, अरू हामी दिँदैनौँ भन्नुभयो। अनि त्यसो भनेपछि अनि एकचोटि हामी यहाँ जस नगर प्रमुखलाई भेटेर आउँछौँ भनेर चाहिँ यहाँ
हाम्रो माग चाहिँ के भने हामीले चाहिँ सहज रूपमा नगरपालिकाबाटै पाउनु पऱ्यो भन्ने हो।
हामीले चाहिँ यहाँ सहज तरिकाले आए पनि काटिराखेको पहिले पनि। अब त्यो त्यसरी काट्न पाइएन भने त हामीलाई यसरी दुःख दिन त पाइएन। अब टेन्डर लाउनुको ठिकै छ, उहाँको ठाउँमा यहाँकै रेटमा यहाँकै नगरपालिकाकै दरमा दिनुहुन्छ, यहाँकै जस्तो सुविधा दिनुहुन्छ, हामीलाई ठिकै छ, हामी जहाँ पनि काट्न तयार छौँ। तर अब उहाँले जति बेला हामीले उहाँलाई फोन गरेर खोजी खोजी हिँड्ने कुरा त आएन हामीले। अब यहाँ त हाम्रो नगरपालिकामा राजस्वमा आयो, ठ्याक्क काट्यो गयो, सजिलो थियो हामीलाई। अब हाम्रो भनेको कति काम के कता डुलिरहेको हुन्छ, त्यही भएर चाहिँ यहाँ कुरा राखौँ भनेर चाहिँ हामी यहाँ आएको।
ठिक छ, मैले बुझेँ। यो त्यो सफारी टेम्पोको हामीले टेन्डर लगाइसकेको हो र
त्यही त कार्यपालिका
अनि त्यसमा त्यो पहिला हामीले सुविधा दिने गरेको थियो, त्यो के भयो यसपालि?
टेन्डर लगाएको
सुविधा अनुसार हुनु पर्यो।
अहिले यहाँ नगरपालिकाबाट गर्न सकियो होइन त? बुझायो? त्यसो भने उसलाई उ गरोस्, त्यसले के भन्छ अरे, यहाँ भेटोस्। साथीभाइहरू गुनासो गर्न आउनु भएको छ, यहाँ आउनु त एकछिन। त्यो 10%को सुविधा पाउनुहुन्छ तपाईँहरूले।
अनि मेरो साहब यो के अरू पनि के कुरा भनेदेखि यो धरानमा चाहिँ सफारी चाहिँ एकदम लापरवाही भएको छ। अब तपाईँको जस्तो पाए त्यस्तै मान्छेले कुदाउने, लाइसेन्स बेगरको मान्छेले कुदाउने, लगेर जहाँ पाए त्यहीँ डाङ्गा डुङ्गा पल्टाइदिने, अनि अब दुःख पाउने भनेको बिचरा धरानको जनताहरूले जस्तो पाए गोटी खाएर पनि कुदाएको छ, उ गरेर पनि कुदाएकै छ, सानो फुचेलाई पनि दिएकै छ। त्यसको लागि चाहिँ हामीले एकदम लाइसेन्स प्रायः लाइसेन्स प्राप्त गर्ने मान्छेहरूलाई मात्रै सफारी दिने, अरूलाई चाहिँ प्रायः नदिने। जति लाइसेन्स नभएको सफारी सबैले फाइन काटेर चाहिँ उनीहरूलाई चाहिँ लाइसेन्स प्राप्त गरेर मात्रै उनीहरू प्रक्रिया पुरा गरेर मात्रै उनीहरू चलाओस्, त्यो भनाइ पनि हाम्रो राख्न चाहन्छौँ हामी चाहिँ यहाँनिर। किनभने तपाईँको धेरै दुर्घटना भएको छ। अब हामी राम्रै तरिकाले कुदाएर हिँडिरहेछ। अब अस्ति हाम्रो यहाँ कतिजना भिना छ, अस्ति राम्रै तरिकाले आफ्नै साइडमा कुदिरहनु भएको छ, आएर अर्को त गाँजा खाने मान्छेलाई ड्याङ हानिदिएर पल्टाइदिइहाल्यो ड्याममा। त्यस्तो चाहिँ हाम्रो हुनु भएन। त्यो चाहिँ
हाम्रो चाहिँ यस्तो छ सर, अब होइन, हामी चाहिँ वर्षै पछि पार्किङ कर तिर्दै आएको छौँ। हाम्रो चाहिँ 200वटा गाडी सफारीहरू छन् यहाँ हाम्रो सङ्घमा चाहिँ। हामीले यो सबै डाटा लिएर आएको छौँ। हामीले चाहिँ प्रत्येक वर्ष होइन तपाईँको
त्यहाँ बस्नु।
छुट जस्तो अगाडि अग्रिम तपाईँको कर तिर्यो भने चाहिँ छुट भन्ने एउटा यहाँ नगरपालिकाको नीतिअनुसार चाहिँ हामीले छुट पनि पाउँदै आएको हो। हजुरलाई पनि स्वयं गराएर हामीले छुट चाहिँ पाएको हो। त्यसरी गर्दै आएको हो। अहिले हाल आएर उहाँ सरले भन्नुहुन्छ, अस्ति हामी 1 गतेदेखि नै आइरहेको छौँ क्या, पटक पटक कहिले खुल्छ पार्किङ कर, कहिले खुल्छ भनेर हामी आइरहेको छौँ। आउँदाखेरि सरले के भन्नुभयो भने नगरपालिकाको कार्यपालिका बैठक हुन्छ, अनि बैठकपछि चाहिँ तपाईँहरूलाई हामी जानकारी गराउँछौँ अनि दिन्छौँ भन्ने कुरा चाहिँ उहाँ सरले गर्नुभएको थियो। हालमा आएर हिजो आएर हामीले त हामी पार्किङ कर खोल्यो सर भनेर भन्दाखेरि तपाईँहरू चाहिँ का उता ठेकदारलाई दिइसकेको छौँ, हामीसँग सरोकार छैन, ठेकदारकोमा जानु भन्ने किसिमको कुरा गर्नुभयो होइन। हामीले ठेकदारकोमा नगरपालिकामा, हामी धरान नगरपालिकामा बस्ने, हामी यहाँको बासिन्दा पनि हौँ, एक मजदुर पनि हौँ। हामीले यहाँको कर पनि हामीले तिरिरहेको छौँ, हामी करदाता पनि हौँ। हामीले डाइरेक्ट चाहिँ किन नगरपालिकालाई चाहिँ कर तिर्न नपाउने, ठेकदारसँग चाहिँ किन जानुपर्ने? हामीले त नगरपालिकाको मापदण्ड अनुसार हामीले कति तिर्नुपर्ने त्यो लिएर आउँदाखेरि चाहिँ हामीले नगरपालिकासँग तिर्नु त पाउनु पऱ्यो नि त। ठेकदारकोमा जा भन्नुहुन्छ। अर्को कुरा, हामीले ठेकदारकोमा जाँदा हामीले समयमा करको भुक्तानी गरे अनुसार हामीले पाउनुपर्ने सुविधा हामीले पाउँछौँ कि पाउँदैनौँ त, त्यो पनि मेयर साहबसँग बुझ्न आएको होइन आएको।
ठेकदारले जिम्मा लिन्छ लिँदैन?
अर्को कुरा अब यसरी नै हो भने त अब हामी डाइरेक्ट हरेक कुरा ठेक्कालाई नै दिँदै जाने हो भने त हामी त अलिक धेरै पनि पछाडि पनि पर्छौँ होला। अब सफारी त्यतिकै पनि सफारीले तिनवटा कर तिरेको छौँ होइन।
मैले अलिक बुझेँ ल, मैले बुझेँ अलिकति, अब म बोलौँ त।
बोल्नु बोल्नु
ल भन्नु
ल के छ भने अब यो यताबाट आउनु, मिडिया यताबाट आउनु, यसो हेर्नु पऱ्यो नि त, उता उहाँसँग संवाद गरेको अनुहार के छ भने यस्तो छ हौ, यो हाम्रो नि सबै थोक नगरपालिकाले गर्न सक्दैन त भन्नुभन्दा पनि गर्ने अभ्यास छैन।
गर्नु पऱ्यो नि त।
सुन्नु न, सुन्नु न, सुन्नु न, गर्ने अभ्यास छैन।
खोज्नु, उहाँ बोल्न दिनु।
परम्परागत हिसाबले हामीले थुप्रै कुराहरू तपाईँको चाहिँ ठेक्का मार्फत गराइराखेको एउटा बाध्यता पनि छ होइन, त्यो चिज हो। अब हामीले ठेक्का दिनुपर्ने कारणहरू चाहिँ के के छन् त भन्दाखेरि चाहिँ अब जस्तै पार्किङ शुल्कको कुरामा अब हामीले कर्मचारी खटायौँ भने होइन, कर्मचारी कतिजना कर्मचारी राख्ने एउटा कुरा क्या फेरि नि। अब हाम्रो बुझ्नुपर्ने कुरा थुप्रै छन् हौ, थुप्रै कुराहरू छन् कि। कर्मचारी राख्यो, आम्दानीभन्दा खर्च धेरै कुनै कुनै शीर्षकहरूमा कुनै कुनै विषयहरूमा हुन्छ होइन। अब आम्दानीको कुरा पनि हामीले गर्नै पर्ने हुन्छ फेरि होइन। हाम्रो त बजेटको कुरा भनेको त त्यही त हो, यति ल्याउने यतिको काम गर्ने भन्ने कुरा मात्रै हो। अहिले नै पनि हाम्रो कर्मचारीको खर्च, यो गाडी घोडाको पेट्रोल मर्मत होइन, यो सबै गरेर यसपालि हामीले अब तपाईँहरूलाई ढाँट्ने कुरै आउँदैन, म त केही कुरा ढाँट्नलाई यहाँ बसेकै होइन। 48 करोड चालु खर्च, प्रशासनिक खर्च छ 48 करोड है। अब यो 48 करोड खर्च के केमा खर्च हुन्छ भने त्यसको ब्रेकडाउन पनि हामीले सार्वजनिक पनि गर्न सक्छौँ, त्यस्तो लुकाउनु पर्ने केही पनि छैन है। त्यस्तो पारदर्शी मान्छे हो। अब यो 48 करोड जुन छ, यो 48 करोड भनेको चाहिँ कर्मचारीको तलब भत्ताको कुराहरू आउँछ। अब कस्तो रहेछ भन्दाखेरि एउटा निजी पसलमा, जस्तै हाम्रो के अरे म्यामको पसलमा तपाईँले एउटा पसल खोल्नुभयो भने त्यहाँ तपाईँले 5,000 10,000मा पनि कर्मचारी राख्न सक्नुहुन्छ तपाईँले क्या। 5,000मा बस्ने भने बस्नु, सघाउनु, होइन भने नबस्नु भन्दा पनि हुने रहेछ। अभ्यास त्यस्तो चलिरहेको छ नि त। तर यदि सरकारले फेरि कर्मचारी राख्ने हो भने न्यूनतम तोकेको हुन्छ उसको होइन ज्याला, त्योभन्दा तल गर्नै हुँदैन है। अनि त्यसो गर्दाखेरि कर्मचारीको तलब, उसको भत्ता होइन, अब करारमा गर्नेहरूको त झन् साह्रो यसपालिदेखि सामाजिक सुरक्षाको लागि पनि कोष छुटाउनु पर्ने, उसको महँगी भत्ता पनि दिनुपर्ने भन्ने दुनियाँ आएको छ। 1 करोड जति त त्यसैले पनि प्लस गराएको छ यो उसमा 47 करोडमा हुनुपर्ने यसपालि नियम त्यसो थपिदियो। त्यसले गर्दाखेरि हामीले चाहिँ कर्मचारी राखेर गर्नको लागि चाहिँ कतिपय ठाउँमा चाहिँ अब आम्दानीभन्दा खर्च बढाउनु त फेरि बुद्धिमानी होइन होइन, हामीलाई त्यो खालको निर्देशन पनि छ क्या, आम्दानी बढाउनु खर्च घटाउनु पनि भन्छ फेरि। त्यसले गर्दाखेरि अब कर्मचारी थपेर फेरि पार्किङ शुल्क चलाउनेदेखि लिएर हरेक कुरा कर्मचारी थप्यो भने उठाउने 5 रुपियाँ, खर्च 20 रुपियाँ, 15 रुपियाँ घाटा। यस्तो किसिमले चाहिँ नि अब नगरपालिका अथवा स्थानीय सरकार कुनै पनि निकाय चल्न मुनासिब देखिँदैन। त्यसले गर्दाखेरि हामीले कतिपय अवस्थामा ठेक्कापट्टाको सहारा पनि लिनुपर्ने रहेछ क्या यस्तो चिजहरू।
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यहाँहरूले दिनुभएको सेवा त्यो अतुलनीय सेवा छ, होइन? सबैजनालाई मेरो रेस्पेक्ट छ। सबै काम गर्ने मान्छेहरूलाई म चाहिँ एकदम धेरै सम्मान गर्ने मान्छे हो। पसिना बगाएर खाइराख्नु भएको छ, कसैले ठगेर खानु भएको छैन, चोरेर खानु भएको छैन, कमिसन आउँछ कि भ्रष्टाचार गर्न पाइन्छ कि भनेर तपाईँहरू आशामाथि हुनुहुन्न, होइन? अब यसरी स्वरोजगार भइराख्नु भएको छ, तपाईँहरू एकदम म चाहिँ धन्यवाद दिन्छु। हेर्नुहोस्, धरान उपमहानगरपालिकामा सिटी बस लगाउनुपर्छ भन्ने दबाब पनि हामीलाई छ, तर मैले त तपाईँहरूलाई हेरिरहेको छु क्या। सिटी बस हामीले लगाएर सस्तो सेवा दियो भने तपाईँहरूको व्यवसाय के होला, होइन? तपाईँले पैसा नकमाउनु भनेको तपाईँको परिवारले भोलि के खान्छ भन्ने प्रश्न पनि आउँछ, आउँदैन, होइन?
एकदम।
अब अहिले यतिजना भए पनि यहीँ हुनुहुन्छ, भोलि यतिको तपाईँको चाहिँ यहाँ भएन भने सबै तपाईँ विदेश जानुहुन्छ, होइन? हो कि भन्नु? ती कुराहरूलाई पनि हेरेर मैले सिटी बस थप्ने कुरालाई पनि पेन्डिङ गरेर राखिरहेको छु। यहाँ थप्नुपर्छ भन्ने छ, थुप्रो मान्छेहरूको दबाब छ, मलाई गाली गर्छन् के गर्छन्, होइन? त्यो गाली साली सबै कुरा पचाउनै पर्ने रहेछ यो कुर्सीमा बसेपछि। पहिला अब आन्दोलनकारी हुँदा त के त्यस्तो थिएँ र, म छुच्चा मान्छे हो नि, होइन? नाकमा झिँगा बस्नु दिन्न थिएँ, र अब त्यस्तो खालको स्थिति छैन। कहिलेकाहीँ चाहिँ कराउँछु अझै पनि, तर कराउँछु। र यो चिजहरू सबै कुरा मिलाएर हामीले बुझ्नुपर्ने हुन्छ। र अब यसपालि त्यो जुन तपाईँले पाउनुपर्ने 10% जुन सुविधा छ त्यो चाहिँ ठेकदारले दिनुपर्ने हुन्छ, होइन खगेनजी?
त्यही हामीले
ठेकदारले
उसले दिन्छ, होइन?
टेन्डरमा
दिँदिनँ भनिसक्यो त, 1800 लिएर आउनु भनिरहेको छ।
सुन्नु न, त्यो छ, होइन? अब त्यसमा हामीले तपाईँको चाहिँ नि उहाँहरूलाई दिनुपर्ने सुविधाको कुराहरू आयो। यहाँनिर अग्रिम दिनेलाई त्यति दिने भन्ने कुरा भएको छ।
पहिले
ठेकदारले त्यो गर्यो तपाईँहरूसँग गरेको छैन।
हजुर हामी त अहिले लिएर आएको छौँ, 90वटाको लिएर आएको छौँ टाइपिङ गरिसक्यो।
गरेको छैन। एकजना एकजना मात्रै जाँदा पनि सुविधा नदिने भन्ने कुरा गर्नुभयो क्या
हामी सबैले लिएर आएको छौँ सर।
90 जाऊ भाइ लिएर आऊ,
उहाँले चाहिँ।
अब यस्तो छ है, अब यो विषयमा म खगेनजीसँग फाल्टै पनि बस्छु, होइन?
त्यो टाइपिङ गरिसक्यो होला।
र मैले यहाँलाई जानकारी दिन चाहेको कुरा त्यो छ। अब यो ट्याक्स चाहिँ फेरि नलिँदा पनि हुन्थ्यो, होइन? ट्याक्स नलिँदा पनि हुन्थ्यो, तर के रहेछ भने ट्याक्स लिएन भने चाहिँ फेरि हामी त व्यापारी होइन, होइन?
हो,
हामी भनेको सेवा प्रदायक, होइन, निकाय हो क्या। सेवा, शान्ति सुरक्षा, होइन, सेवा र अब अलिअलि अब जति बजेटले भ्याइन्छ त्यो अनुसारको विकास दिने निकाय हो। अब ट्याक्स बुझाउनु पर्ने, ट्याक्स सङ्कलन गर्नुपर्ने, होइन, बाध्यता चाहिँ किन भन्दाखेरि हाम्रो विकासको आकाङ्क्षा धेरै छ, छैन? हिजोभन्दा आज धेरै किलोमिटर बाटो बनेको छ, पुरानोलाई फेरि रिपिच गर्नुपर्ने छ, होइन? यी कुराहरू सबै कुराहरू सुन्नु न, यी कुराहरू बाटो किन बनाउनुपर्छ भन्दाखेरि बाटो चाहिँ फेरि तपाईँहरूको बजार हो, होइन?
हाम्रो 15को त बनेकै छैन सर।
एउटा पसलले चाहिँ पसल खोलेर बस्छ, तपाईँहरूको लागि चाहिँ हामीले बाटो बनाइदिनु पर्ने हुन्छ, होइन? बाटो छैन भने कहाँ कुदाउनु? बस्ती विस्तार, बाटो विस्तार, त्यो चाहिँ तपाईँहरूको मार्केट हो, होइन? तपाईँहरूकै मार्केटको लागि हामीले ट्याक्स उठाउनुपर्छ
सर, एकछिन एउटा कुरो त्यो।
है। एकछिन न, म सक्छु, अब सक्नु आँट्यो, त्यसपछि तपाईँहरूको सुन्छु, फेरि म लास्टमा धन्यवाद दिन्छु होला। अब तपाईँहरूको मार्केट बढाइदिनको लागि हामीले बाटो बढाउँदै लानुपर्ने हुन्छ। बाटो बढाउनका लागि ट्याक्स त उठाउनै पर्ने हुन्छ, होइन? अब अहिले हामीले चाहिँ नि अब यो सडक पूर्वाधार शुल्क भनेर एउटा कस्तो हुन्छ भने नि, यहाँ यो कुर्सीमा बसिसकेपछि चाहिँ नि यो कुर्सी चाहिँ कस्तो कुर्सी हो भन्दाखेरि दिने ठाउँ हो क्या यो चाहिँ, होइन? यहाँ यति धेरै माग्नु आउनुहुन्छ विकास क्या, आफ्नोको लागि भात खाने त पैसा त के माग्न आउँछ, विकास माग्न आउनुहुन्छ, स्वाभाविक पनि हो। अब त्यो सबै मागलाई परिपूर्ति गर्नका लागि हामीसँग प्रशस्त बजेट भइदिए, होइन?
भित्र सर, भित्र
अब तपाईँहरूलाई लुकाउनु पर्ने कुरा केही पनि छैन। मैले हेर्नुहोस्, म त एकदम खुला किताब हो, खुला किताब।
त्यो साउन्ड आउँदैछ।
हर्क साम्पाङको विशेषतै ऊ एकदम पारदर्शी मान्छे हो। बालेन शाहजीको उता काठमाडौँको रस्साकसी थुप्रो भयो, त्यहाँ पनि उपमेयरज्यूहरूसँग कता कता के के थुप्रो पर्नुभयो, तर बजेट एकै दिनमा ठ्याक्क पास गरिदिनु। किन भन्दाखेरि उहाँहरूको पैसै तपाईँको चाहिँ 25 अर्बको निकाल्नु बजेट। यसपालि त सङ्घीय सरकारलाई पैसा दिनुभयो।
त्यो त महानगरपालिकाले छैन।
सुन्नु है, सुन्नु है, हाम्रो अहिलेसम्म किन आएन प्रश्न त त्यो पनि तपाईँहरूले गर्नुपर्छ होला एकछिन, होइन? एउटा सचेत नागरिक पनि हो नि त, सफारी चालक मात्रै त होइन भन्दा हाम्रो पैसै थोरै छ है।
सही कुरा हो। हजुर
मेयरले यसो गरौँ भन्छु मैले पनि त केही त भन्नु पऱ्यो होला नि त, यस्तो यस्तो प्लान गरौँ भन्नुपर्छ होला, उद्योगहरू खोलौँ, यहाँ यस्तो यस्तो बनाउँ भन्छु है। उपमेयरज्यूले अर्को कुरा भन्नुहुन्छ, वडा अध्यक्षहरू अर्को कुरा भन्नुहुन्छ, होइन? पैसा थोरै छ, माग धेरै भयो। सबैजना फेरि जनप्रतिनिधि नै हो हामी, होइन? मै मात्रै त जनप्रतिनिधि होइन। त्यसले गर्दा सबैजना, मैले अघि भने नि त, कर्मचारी खटाउँदाखेरि अब कतिपय कर्मचारी, अब सबै कर्मचारी फेरि इमान्दार हामी भए हुँदैनौँ, होइन? हुँदैन। गरिस् भन्दा गरेँ भन्ने मात्रै हुन्छ, किनभने तलब आइहाल्छ भन्ने किसिमको सोच विचार पनि कर्मचारीले राखेको हुन्छ कति। सबै त्यस्तो हुँदैन, कोही राम्रै पनि हुन्छ, कोही नराम्रो त्यो खालको पनि हुन्छ। राजाको काम कहिले जाला घाम, उखानै छ नि होइन? तलब छँदैछ, यसो हल्ल्यो एकछिन यसो गरेर साइड लाग्नु पाए हुन्थ्यो भन्ने किसिमको कर्मचारी यदि आइदियो भने होइन, भोलि हामीले कर सङ्कलन गर्नु त सक्दैनौँ।
भने हजुर
र अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि अहिले भर्खर तपाईँहरूकै कुरालाई मैले सापट लिएर भने, सबै मान्छे तपाईँहरू जस्तो सज्जन हुनुहुन्न यातायातमा, होइन?
हो एकदम।
है, अघि भन्नुभयो नि त, गाँजा खाएर गोटी खाएर चलाउने अहिले भर्खर मलाई भन्दै हुनुहुन्थ्यो। भनिसकेपछि त्यस्तो मान्छेहरूले हाम्रो सोझा कर्मचारीहरूलाई त ट्याक्स त ल लानुहोस् दाजु भाइ लानुहोस् भनेर दिँदैन, दिन्छ? यो चिजहरू पनि रहेछ क्या। सबै कुरो अध्ययन गर्दाखेरि चाहिँ यो ट्याक्स उठाउने, यातायातको ट्याक्स उठाउने चाहिँ होइन, त्यो परम्परालाई हामीले निरन्तरता दिनुपर्ने रहेछ। त्यो चाहिँ मैले यहाँ आएर बुझेँ, होइन, अध्ययन गरेँ र यथार्थलाई विश्लेषण गर्दा त्यो निष्कर्षमा हामी पुग्यौँ। अब साउन 1 गतेदेखि नयाँ लाग्छ ठेक्का भन्ने कुरा, होइन, त्यसले गर्दाखेरि त्यो रुल्स एप्लाई गरेर हाम्रो राजस्व महाशाखाले चाहिँ होइन त्यो पहल गरेको भन्ने मैले बुझेको छु। अब त्यसमा तपाईँहरूलाई हामीले सुविधा दिनुपर्ने कुरामा अब एकछिन होइन उहाँसँग म कुरा पनि गर्छु र यसरी जाउँ, म चाहिँ त्यो भन्छु सबैजनालाई, होइन। अहिले त्यो ठेकदारलाई पनि हामी बोलाउँछौँ यहाँ, होइन, के अरे हामी सल्लाह गर्छौँ र त्यसो गरौँ।
हजुर एकछिन सानो कुरा म हजुरलाई बिन्ती गर्न चाहन्छु।
ल सुनाउनुहोस् हजुर, अब तपाईँको पालो आयो।
सर, एउटा कुरा म त्यो 2 नम्बर वडामा त्यो देशी लाइनमा ओह्रालो झर्ने बाटोमा साह्रो बिग्रेको छ कि सर, 2-3 महिना भइसक्यो अहिलेसम्म बनेको छैन।
त्यहाँ त साह्रै बिजोग सोताउनु बाटोको
अब वडाले नगर्ने भए कि त हामीलाई भन्नुहोस्, हामी बरु सफारीवालाहरू पैसा उठाएर गर्छौँ होइन,
हामी बनाउँछौँ भन न त्यहाँ।
होइन
कि त अब वडाले गर्नु पऱ्यो होइन। अब तपाईँलाई त के भन्नु, नगरपालिका नभन्नु, वडाले गर्ने काम हो नि त त्यो त।
त्यो चाहिँ
अहिलेसम्म भएकै छैन क्या सर, 2-3 महिना भइसक्यो, पल्टेर मान्छेको हातखुट्टा भाँच्यो भने त्यो भिड छ, सफारीलाई त गाह्रो हुन्छ सर।
त्यो ढङ ढङ गर्छ होइन, त्यो त यत्यत्रो बिट छ, मैले देखिरहेको छु, म त्यो भनिरहन्छु बाइकमा, यत्यत्रो बिट छ। त्यो बिटलाई अब मैले वडा अध्यक्षलाई पनि बारम्बार भनेको, वडाले पनि गर्न सक्छ, हामीले पनि गर्न सक्छौँ। अहिले चाहिँ नि एकैछिनमा गर्ने कुरा हो त्यो, होइन, तर राति गर्दा चाहिँ राम्रो।
लानु
त्यहाँ चाहिँ तर के छ भन्दाखेरि कालो पत्रे नै गरौँ न परैसम्म भन्ने खालको कुरामा चाहिँ उहाँ रहिरहनु भएको छ क्या वडा अध्यक्षज्यू
झन् राम्रो हुन्छ।
हो, त्यो चाहिँ सहिलो हुन्छ सर।
चाहिँ, होइन। अब यतिखेर फेरि यो मौसम यो कालो पत्रे गर्ने पनि नभएको कारणले गर्दा, होइन।
त्यो पनि हो।
अब कालो पत्रे कहीँ कतै हुँदैछ भने त्यति गरिदिनु न भनेर हामीले होइन केही उसको कति लाग्छ त्यो दिएर गर्न सक्ने कुरा हो। तर अब साउनमा कालो पत्रेहरू अब यो सडक बोर्डको एक दुईवटा ठाउँ जस्तै के अरे दुर्गा चोकदेखि आँपगाछी चोक निस्किनेमा पनि त्यो बेस त्यतिकै छ, अनि माथि सोह्रमा पनि छ र केही ठाउँहरूमा चाहिँ तपाईँको छैन पिच गर्नुपर्ने, ठेकदारले गर्छु त भन्छ, पानीको कारण के को कारण होइन कहिले प्लान्ट बिग्रिन्छ भन्ने कुराहरूले गर्दाखेरि ढिलो भइराखेको छ। हुन त यो कुरा मैले तपाईँहरूलाई सुनाइराख्नु आवश्यकता छैन, त्यो हाम्रो प्रब्लम छ र त्यसले गर्दा कालो पत्रेको काम अहिले तत्काल नभइराखेको अवस्थामा चाहिँ हामीले त्यहाँनिर त्यो गर्न नभ्याइराखेको हो।
अनि
तर त्यसलाई सिमेन्टकै भए पनि बिट चाहिँ हामीले लगाउनुपर्छ, लाउँछौँ।
अलिक रिक्सी छ सर त्यहाँ,
होइन, सिमेन्टकै लाउँदा चाहिँ सर
नत्र हामी लाउँछौँ भनेर।
हजुर एउटा सानो म बिन्ती भन्न हजुरलाई,
मलाई चाहिँ के लाग्छ भने नि।
हुन्छ भन्नु नि हजुर।
यो सिटी सफारी जति हामीले कुदाइरहेछौँ, नगरपालिकामा आएर हामीले दुरुस्त रूपमा नगर अफिसमै हाम्रै नगरपालिकामा आएर राजस्व बुझाउन पाउँदाखेरि हामीलाई कति खुसी लाग्छ भने हामीले भोलि केही त्यस्तो पर्दा नगरपालिकामा आएर हजुर मलाई यस्तो पऱ्यो, म पीडित भएँ, म सिटी कुदाउँदै थिएँ, यस्तो भयो भनेर भन्न पाइन्छ। तर अब हामीले नगरपालिका छोडेर नगरपालिकाबाट वञ्चित भएर अन्य ठेकदारलाई खोज्दै ठेकदारलाई हामीले राजस्व तिर्दै हिँड्ने, उसले मनपरी दाम भन्ने लिने हजुर मेरो काटिदिनुहोस् न भन्दै गाडी छोड्दै कुद्ने त्यसरी जानु पऱ्यो भने हामीलाई नगरपालिकाबाट हामी अलग हुन्छौँ। अनि त्यो मान्छेलाई हामी बिन्ती बिछाउन जाँदा त्यो मान्छेले हाम्रो कुरा नसुन्ला। यही सहरमा हामी सिटी कुदाउँछौँ, ड्राइभिङ गर्छौँ, यही सहरको लागि हामी पहिलो बुनी नै हामी नगरपालिकालाई दिन चाहन्छौँ, दिन्छौँ पनि, दिइरहेछौँ पनि, हामी खुसी पनि छौँ। त्यही भएर हामीलाई चाहिँ प्लिज सर, हाम्रो रिक्वेस्ट नगरपालिकालाई नै यहीँबाट नै हामीले राजस्व काट्न पाऊँ
अनि त्यो अभ्यास किन गरेन त्यो?
दुईवटा छ।
होइन, एउटा समय तोकिदिनुहोस्, त्यो समयभित्र आएर तिर्नेले तिरे, नतिर्नेले चाहिँ बरु बाहिर जे गरोस्।
वार्षिक करको विषयमा त हामीले नगरसभालाई पार्किङ त्यो वार्षिक पार्किङको करको विषयमा सबैले आएर नबुझाएको कारणले यातायातले ठेक्का बन्नुभयो।
यो हाम्रो रिक्वेस्ट यति मात्रै हजुर। हामीलाई राजस्व तिर्नसँग केही छैन, हामी तिर्छौँ।
सुरुमा त लागेको थिएन, पछिबाट
अनि यहाँ
अब छाडा गाडीहरूले 30 रुपियाँ टेन्डर काट्यो, त्यो हामीले त्यसको मतलब छैन।
दिने हो त, ठेक्दारले दिन्छ त हामीलाई छुट दिन्छन् त, हामी एकमुष्ट तिर्छौँ।
तर वार्षिक त कर पनि हामीले यहीँनिर तिरेको, अनि यसपालि पनि यहीँ तिर्नुपर्ने भन्ने सोच गर्दा अब वार्षिक टेन्डर
10% डिस्काउन्ट पाउँछ, त्योभन्दा अर्को छुट 10% डिस्काउन्ट राखेको विषय
त्यो त तपाईँले गर्दै आउनुभएको हो नि त, उहाँले नै गर्दै आउनुभएको छुटको लागि, हाम्रो कस्टमरको लागि छुट उहाँले नै गर्दै भएको हो होइन।
तपाईँले गर्ने हो क्या सर, तपाईँ हो क्या यहाँको भूमिका नि, पुलिस भन्नाले उहाँ हो क्या, उहाँले कुरा बिगार्नु भएको छ सबै कुरा, उहाँले बिगार्नु भएको हो सबै कुरा। उहाँलाई थाहा छ नि त हामी कर यसरी तिर्छौँ, यसी पर्सेन्ट छुट यसरी भनेर अनि सबै छ, हामी यसरी लिएर आउँछौँ।
अहिले यो रसिद पनि छ सर, यो रसिद पनि छ।
उहाँले कुरा बिगार्नु भएको छ क्या। प्रत्येक वर्ष भइरहेको कुरा उहाँहरूलाई जानकारी दिएर सबै उयो गर्नुपर्ने।
जानकारी त दिनुपर्ने हो नि त खास त सबैलाई। हामीले भने सबैलाई सूचना पनि हुन्छ
अनि अहिले तपाईँले डाइरेक्ट अनि अस्तिसम्म तपाईँले कार्यपालिकाको बैठक भएपछि भने
एकछिन न, म उहाँसँग कुरा गर्छु कि होइन, म उहाँसँग कुरा गर्छु।
बिस्तारै बिस्तारै हाम्रो सेवा सुविधा त प्लिज हामीलाई यहीँ दिनु पर्यो,
हुन्छ, तपाईँहरूले पाउनुपर्ने।
होइन, यहीँबाट दिनु पर्यो हामीलाई,
म
हाम्रो रिक्वेस्ट यो हो।
बाँकी रहेको ठेक्का लगाइदिनु, पार्किङ
अहिले
15 20 दिनजति
गर्ने
होइन, त्यसो गरौँ हामी
चाहिँ यहीँबाट
कोइलाको
अनि सर
सुविधा पाइने
पनि त्यस्तै
हामी
ठिकै लागिरहेछ त्यो त
हुनुपर्छ।
जति हामी आएको छौँ नि यहाँ आएको जतिलाई चाहिँ
सुन्नु न,
सबै कुरा चाहिँ उहाँले बिगार्नु भएको छ है। फेरि यति कुरा म यत्रो युट्युब च्यानलको अगाडि भन्छु नि।
मैले भने त उहाँसँग अहिले म एकछिन न, मैले कुरा उहाँसँग एकछिन गर्छु कि। र यो विषयमा तपाईँहरूले अब के अरे पाउनुपर्ने कुरा पाउनुपर्छ। र अर्को कुरा अरू के छ, लु अरू कुरा के छ त्यो विषयमा म बात मार्छु, अहिले मैले भनिहालेँ होइन।
होइन, यो लाइसेन्सको बारेमा पनि मैले चाहिँ भन्नु खोजेको होइन,
लाइसेन्सको भन्दा के कुरा यही
हजुर त्यही कुरा हो।
यत्रो तपाईँको यहाँ धरानमा त्यत्रो दुर्घटना भएछ, कहाँ त्यस्तो कुरा गर्नु?
पार्किङको कुरा गर न, यहाँ पार्किङको
यहाँ सुन्नु हजुर,
कुदाएर तपाईँको यहाँ मान्छेले पिटेर पल्टाइरहेको छ मान्छे, उहाँहरूले
लाइसेन्स चलिरहेको छ न।
त्यो अर्को योदेखि विषय लिएर अर्को अर्को विषय चाहिँ के छ भने
नगर प्रमुखले ट्राफिक अफिसलाई केही भनिदिनु भयो
अहिले अर्को कुरा नगर्नु
नगरपालिकाले हामीलाई एकछिन
होइन, एकछिन न सर, एकछिन न, यो विषयमा म उहाँसँग एकछिन कुरा गर्छु।
पार्किङको कुरो मात्रै हुन्छ यहाँ त।
मैले अघि भने त कतिचोटि भन्नु
भने अर्को विषय,
हजुर हजुर,
होइन, कुरा गर्छु होइन।
अनि हजुर अर्को विषय अनि रिनो गराउँछौँ भनेपछि हामीले उहाँ 81 82को क्लियर गरेर फेरि आएर यहाँ पैसा तिरेर हामी धरान उपमहानगरपालिकाको प्लेट हालेर नयाँ नम्बर लिएर ब्लु बुक बोकेर हामी हिँड्दैछौँ।
अनि
अहिले फेरि कता कता कुरा सुनिन्छ, यो त हजुरको मुखबाट सुनेको त होइन, कता कता कुरा सुन्दा चाहिँ फेरि उहीँ जानुपर्छ अरे, त्यही पुरानो ब्लु बुक गराउनुपर्छ अरे, उतै दिनुपर्छ अरे।
त्यसको लागि चाहिँ के भयो? त्यसको लागि
त्यही त, यो ब्लु बुक लिइसकेकोलाई त परेन, यहीँ तिर्दा भइहाल्यो नगरपालिकामा।
परेन, हामीले बुझिसकेँ मैले अघि नै।
यातायातको ब्लु बुकको विषयमा चाहिँ हामीले त्यो कार्यविधि बनाएर त्यो हामीले लिने गरी चाहिँ अगाडि बढिरहेको छौँ। त्यो नगरसभापछि मात्रै हुन्छ, अहिले नगरसभा बसेको छैन।
नगरसभा नबसिकन फेरि ठेकदारलाई भनिदिनु होला नि हजुर,
तपाईँ पनि त पहिल्यै
यो त अहिले नै भनिदिन्छु कुरा,
ठेकादारको
16 गते गर्नु भएको कसरी हुन्छ?
फेरि नबसिकन बसेपछि ठेकदारलाई
यसो गरौँ न,
तपाईँकै मुखबाट भन्नुभएको 16 गते पछाडि तपाईँहरूलाई पार्किङ करको बारेमा जानकारी दिन्छु भन्नुभएको उहाँले।
यसो गरौँ न, यसो गरौँ न, म कुरा गर्छु कि कुरा गर्छु त, म भने त मैले
नगरपालिका आउँछ भनेर पहिला भन्नु मात्रै।
हुन्छ हुन्छ, कुरा गरौँ।
होइन। ल मैले तपाईँहरूलाई अलि बिदा दिउँ,
बिदा दिनु, तर अब पार्किङ कर तिर्नु कि नतिर्नु त सर?
हजुर हामी के आशा लिएर जाउँ त हजुर, हामी के आशा लिएर जाउँ त यो ब्लु बुक
हजुर
के भयो त यसको फाइनल डिसिजन?
रिनुको ए
म यहाँ कुरा गर्छु भन्दैछु त।
हजुरलाई भेट्नु कि मेसेज दिनुहुन्छ कि के गर्नु हजुर? हामी दस्तुर कहाँ तिरौँ त हामी राजस्व?
मेसेज त म दिइहाल्छु, मेसेज किन नदिनु, मेसेज म दिइहाल्छु। अहिले यहाँ कुरा गर्छु नि म होइन, अहिले कुरा गर्छु भन्दैछु त होइन।
हस्, हामी बाहिर बस्छौँ।
अहिले बाहिर नबस्नु, तपाईँहरू जाँदा हुन्छ है, म कुरा गर्छु।
मेयर साहब, एउटा कुरा म हजुर सर राख्छु यहाँ सुन्नुहोस् है।
ल
अब हाम्रो
एकछिन भेटौँ त यहाँ के अरे अम्बिकाजी।
वडा कार्यालय अगाडि छ बुझ्नुभयो नि, तपाईँले देखिरहनु भएको छ, वडा कार्यालय अगाडि छ। यता अचल्त लाइनबाट हामी शान्तिपथ जान्छौँ होइन,
हामीले यहाँ तिर्नु होइन त।
गर्न लाग्यो क्या, त्यस्तो ऊ होइन।
बाटो जाम हुन्छ हेर्नुहोस् है, त्यहाँ ट्राफिक पुलिस प्रशासन कुनै पनि बस्दैन, झ्याममा जाउँ ठोकिहाल्छ, अब बिस्तारै जाउँ भने लाइन लाग्छ, त्यहाँ ट्राफिकले पालो सालो दिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो त्यो कुरा छ, त्यहाँ पनि छ है।
त्यही हो, अब एकचोटि भेटेर।
अब बस्दा सारेपछि सबै कुरा खाली हुन्छ,
त्यो पनि हो, त्यो पनि हो, हुन्छ, त्यो पनि हो।
यो लाइसेन्सको बारेमा चाहिँ अनिवार्य
सरिहाल्छु।
अनि एउटा कुरो
हामी यहाँ होमवर्क गर्दैछौँ।
लाइसेन्सको बारेमा चाहिँ
पार्किङ करको के भयो भन्नु नि।
अर्को कुरो पनि छ सर, अर्को कुरो पनि राख्छु है।
अनिवार्य हुनु पर्यो तपाईँको। छानबिन गरिदिनु पर्यो। धेरै दुर्घटना भयो, धेरै तपाईँको यो धेरै जनताहरू दुःख पाएको, धेरै दुर्घटना भइसक्यो तपाईँको।
अहिले भाइले भन्नुभयो लाइसेन्सको लागि भन्नुभयो नि,
राम्रो कुदाउने मान्छेलाई मार बङ्गै हानिदिएको छ।
यहाँ सुन्नु न,
कहाँ
यो जताततै पनि तपाईँको अस्ति एकजना हाम्रै सिटी कुदाउने मान्छे लाइसेन्स चाहिँ त्यो चाहिँ तपाईँले एकदम टाइट गरिदिनु पऱ्यो।
ए लाइसेन्सको कुरा? हुन्छ हजुर, हुन्छ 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 हजुर,
बरु लाइसेन्स नहुने फाइन हानिदिने, बरु अब सभागृहमा गाडी पनि थन्काइदिने राखिदिने, बरु लाइसेन्सको प्रक्रिया पुऱ्याएर गाडी कुदाएर खाउनु बरु खाएपछि नत्र भने यसो धरानमा धेरै दुर्घटना भइरहेको छ।
अनि जब झडप हुन्छ त्यतिखेर ट्राफिक पुलिसहरू आउनु खोइ लाइसेन्स भन्नुहुन्छ नि त त्यतिखेर नराम्रो पनि हो।
हुन्छ हजुर, हामी सुधार्छौँ।
खालि।
जुनै पार्किङ करको चाहिँ कुरो फाइनल गरेर जाउँ न अब के गर्ने?
सुदर्शन होइन, अहिले हुँदैन, म उहाँसँग कुरा गर्छु भन्दैछु त।
हामीले पैसा ठिक्क पारेको छौँ।
सुन्नु न, फेरि तपाईँले कुरा बुझ्नु भयो। मैले अघि के भने पाँचचोटि मैले अहिले छचोटि भइसक्यो, म उहाँसँग कुरा गर्छु।
होइन, हामीले जानकारी दिनु पऱ्यो। उहाँले हामीले जानकारी दिनु पऱ्यो। ल आउनुहोस् भन्नुभयो भने हामी आउनु तयार
उहाँको मात्रै त भर हुँदैन।
मेयर साहबलाई थाहा नदिई टेन्डर नहान्ने सर।
तपाईँले उहाँलाई दिनुहोस्, उहाँले हामीले जानकारी दिनुहोस्, तपाईँ आउनुहोस् भन्नु
ल, ल। ल, ल, अहिले मैले तपाईँहरूलाई
अहिले हामी पैसा।